म आज तपाईलाई देखाउँदैछु यो मैले भिडियोमा जुन शब्दहरू बोलेको थिएँ त्यो शब्दहरू यहाँ चाहिँ च्यानलले चाहिँ एक्सेप्ट नगरेपछि मैले पुनः रिकभर गरेर बाहिरबाट अर्को भोइस दिनुपर्ने भयो। र साथै मैले खासमा यहाँ भन्न खोजेको के हो भने अहिले दैलेखमा जुन नेपाल सरकारले पेट्रोल उत्खननको लागि काम गरेको छ र यहाँ काम सुरु हुनुभन्दा पहिले वर्षौँदेखि बल्दै आएको यो ज्वालाजीको बारेमा भन्दै गएको छु। र यो ज्वालाजी खासमा यो यहाँ दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 1 को नाभिस्थानमा भन्ने ठाउँमा यो ज्वाला सदियौँदेखि यो मुनिदेखि होइन, यो यसरी हामीले आगोले मुखले चाहिँ यसलाई फुक्यो र निभायौँ भने निप्छ र सामान्य सलाई कोरेर हामीले फेरि उसलाई पुनः जलाउन सक्छौँ। र यो यसमा खास यो तावा राखिएको छ र तावाको मान्छेहरूले चाहिँ यसको त्यो कालो जस्तो त्यो के भन्छ तिलक भन्छ हामीले, त्यहाँ गएर दर्शन गरिसकेपछि त्यो तावामा कालो लागेको चिजलाई चाहिँ हामीले चाहिँ त्यो पूजाआजाको माध्यमद्वारा पूजा गरे बापत त्यो टिका लाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने पुरानो परम्परा मान्यता पनि रहेको छ। र यो कहिलेदेखि सुरु भएको, कहिलेदेखि बलेको त्यस्तो खास यसको कुनै इतिहास छैन, तर यो वर्षौँदेखि यहाँ बल्दै आएको छ। र यो खासमा अब यो ज्वालाको आगो चाहिँ हाम्रो त्यो दैलेखवासीको यो एरियाको जस्तो दुल्लु नगरपालिकादेखि लगेर यो यतापट्टि भैरवी गाउँपालिका, अनि त्यसपछि उतापट्टि छ अर्को चाहिँ तपाईँको के अरे महाबु गाउँपालिका, त्यस लगभग लगभग 10देखि 20 हजार मान्छेको समूहले घरमा कुनै पनि राम्रो कार्य गर्नुभन्दा पहिले त्यो कार्यको आगोको लागि कार्यको लागि यहाँदेखि आगो, यही आगो ज्वालाको आगो लिने गरिन्छ र त्यहाँ घरमा चाहिँ नयाँ सुरुवात गर्ने गरिन्छ। यसमा विशेष गरी धार्मिक पूजाको रूपमा विशेष गरी हाम्रो चाहिँ धार्मिक पूजाको लागि यसलाई प्राथमिकतामा छ भने र यहाँ अर्को कुरा मान्छे को मृत्यु पश्चात ल्याएर यहाँ जलाउने ठाउँ पनि उता अलिक खोला उता साइडमा छ, यहाँ जलाउने पनि त्यही आगोले नै हो। र यहाँ पूजाआजा पनि गरिन्छ, जसलाई ठाङ्गे पूजा पनि भन्छ। अनि यहाँ धर्मशाला पनि रहेको छ, यहाँ दर्शन गर्न आउने मान्छेहरू यहाँ बस्न चाहनुभयो भने बस्ने व्यवस्था पनि छ। त्यति राम्रो व्यवस्था नभए पनि टेम्पोररी, त्यति बजारहरूबाट त्यति टाढा त छैन, तर जे होस् दर्शन गरेर बाटो आवत जावत जान एकदमै सजिलो तरिकाले यो ठाउँमा चाहिँ तपाईँहरूले घुमेर भ्रमण गरेर देखेर तपाईँहरू, हामी यो उल्टा आउनुको कारण भनेको त्यो ज्वालाजीलाई चाहिँ आफ्नो त्यो के भन्छ भागको पछाडिको भाग नदेखाउनु अशुद्ध हुन्छ भनेर।